यहाँ बास पाइन्छ?
कुन्नी, आमासँग सोध्नुपर्छ।
आमा? कता छिन् तिम्री आमा? को हुन्? मैले त चिनेको छैन। कोसँग सोध्ने?
आमा, ए आमा, पर्खनुहोस् है, म अहिले आमालाई डाकी ल्याउने छु। लौ, आमा यिनै हुन्। तपाईँको भरियाहरू कता छन्?
भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने, त्यही भएर यहाँ बस्नु पर्यो। नत्र आज चितलाङ पुगेर बस्ने विचार गरेको थिएँ। त्यहाँ चिनाजानी भएका पसलेहरू पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो। तर खोइ, यो त भट्टी पसल हो क्यारे?
हो, भट्टी पसल भएर के हुन्छ, चितलाङमा पनि त्यही त हो नि। छेउको कोठा त सफै छ।
होइन, केही खानपिन पनि गर्नुहुन्छ कि?
पिउन चाहिँ होइन, खाने मात्रै। भाँडा बर्तन सँगै छन्।
किन आमा, चामल दाल घिउ दाउरा त किन्ने नै छन्। नुन तेल मसला तरकारी पर कोठामा भान्सा र छेउको कोठामा सुते त भइहाल्यो नि।
एकपल्ट कोठा हेरौँ न, सफा छ कि? सफा नभए त।
किन हुन्न थियो? हेर्नुहोस् न, कोठामा के छ र? भर्खर लिपेको कोठा, चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला। लौ, भरिया पनि आइपुग्यो। बस्नुहुन्छ कि? ए सानो, आइज जाउँ।
यति गह्रौँको भारी, यस्तो उकालो, नौ सुका ज्याला, उसैमा भरियाको नाइके पनि, बाटो खर्च पनि। ईश्वर।
जाउँ भित्र कोठा हेरौँ न। ठिकै छ, यहीँ बस्ने निदो गरियो।
लौ अब जाउँ हजुर, थाकिराखेको छु, केही खानपिन पनि गर्नु पर्ला। खाना खानलाई दुई चार आना दिनुपर्ने हो।
ल।
भान्सालाई के के ल्याउनु पर्ला भन्नुहोस् न, रात पर्न आँट्यो। तपाईँसित लालटिन त छँदैछ, मट्टीतेल पनि चाहिन्छ कि?
ए बुढा, डोकोबाट भाँडाहरू झिकी खोलामा पखाली ल्याऊ। पानी ल्याउन एउटा गाग्री पनि दिनु पर्ला, पानी पनि ल्याइराखोस्। अब यो पनि खानपिनमा लाग्नेछ।
हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु।
तर गाग्री सफा छ?
लौ, गाग्रीमा के लागेको छ र? चित्त बुझ्दैन भने खोलामा माझेरै पानी ल्याउनु भने त भइहाल्यो नि।
ए।
यो भट्टी पसल्नेकी छोरी बाहिरी आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि यसको अनुहार नराम्रो छैन। गालामा पार्वत्य वायु र परिश्रमको सुन्दर उपहार, स्वाभाविक लाली र यौवनको सिँढीमा उक्लिरहेको यसको पैसा छ। आँखा गोल, उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। यिनीहरूमा अपार जिज्ञासा औ उत्सुकता क्रीडा गरिरहेका छन्।
तब भान्साको निम्ति के के ल्याऊँ?
असल पुरानो मसिनो चामल एक माना, एक चौथाइ दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस त्यति भए पुग्छ। खोइ, यो त राम्रो चामल भएन।
तर यसभन्दा राम्रो चामल त यहाँ कतै पाइन्न। भएदेखि त म आफै ल्याइहाल्ने थिएँ। तरकारी पनि आलु बाहेक केही पाइँदै पाइन्न।
ए, त्यसो हो भने के लाग्छ, पाए जतिकैमा सन्तोष गर्नु पर्ला।
अब म जाउँ त?
हुन्छ।
तरकारी पकाउनलाई भुटन र दाउरा चाहिने छ। नुन, मसला र लालटिनमा मट्टीतेल पनि ल्याउनु पर्छ कि?
ए, त्यो त बिर्सेकै रहेछु। तरकारी त घिउमै भुटिहालौँला, मसला चाहिन्न। 1 पैसाको अलिकति बेसार र नुन दुवै ल्याऊ। अनि तिम्रो के रे, 4 पैसाको दाउरा, लालटिनमा चाहिँ 6 पैसाको तेल भए पुग्छ।
अहिलेसम्म त्यसले खानपिन गरिसकेको रहेनछ क्यारे। भात पकाउन जान्दो हो कि होइन? पकाइसकेको तिउन तरकारी चुलोबाट उतार्दा खसाले पो होला कि? लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र? तर त्यो त सधैँ मधेसमै बसिरहेको मान्छे हो। त्यहाँ कसले भात पकाइ खुवाउँदो हो नि? अथवा कोही भान्से राखेको होला। तर कहिले हुन्थ्यो, मधेसमा खर्च निकै पो लाग्दछ। यसो हेर्दाखेरि यो कुनै साउ महाजन जस्तो पनि छैन। त्यसो भए यतातिर धमाधम आउनेहरूको जस्तो ठुला ठुला टिनका भरिभराउ भएका गरुङ्गा बाकसहरू हुनु पर्दथ्यो। छाला।